राम प्यारी।
रामप्यारी क्या?
वर्मा। तो हम नाता प्रमाण मांगी थे, मृत्यु दर्ता खाली दी, सिपारा मांगी थे, हमका दिया नहीं है। जब वो आओ, जब बोली पुलिस बुलाई दी, तुमका ये कही दी, धमकी दी, मारी कू कू बोली कही दी, भगाई दी, गाबीसा से निकाल के तुरंत भगाई दी। हमने देवे वो हमारे बोली कि अब हम कहाँ देवे, दीदी बहनी दुई मिल के आई थे तब भी नहीं दे। दीपक बोला था ना देवे हम सिफारिश।
क्यों?
पर ये वो कारण पूछो तो बोला थे पुलिस बुलाई देवे हम, हमरे हाथ में कलम है, हम पुलिस बुलाई देवे, तुमका पकड़ लीजिए। जब बोलो कि कहो न देव, कोई कारण बताओ, तो बोली पुलिस बुलाई देवे।
के भएको भनेपछि एक वर्ष बित्यो, उनीहरूको दुई दिदीबहिनी छन्, उनीहरूको छोराछोरी छैन, दाइ भाइ छैनन्, दिदीबहिनी मात्रै हो बाउको अंश खाने। अनि अंश अब भाग लगाउँदा अंश बन्द गर्ने उमा अब यो वडाबाट सिफारिस चाहिने हुनाले एक वर्ष भयो वडा अध्यक्षले सिफारिस नदिएको, वडामा आउने फर्किने, वडामा आउने फर्किने, एक वर्ष भयो। र हामीहरू नेपाली काङ्ग्रेसको मा उहाँहरूले सम्पर्क राख्नु भएर ल हामीले न्याय पाएन भने ठिक छ नि, हामी प्रतिपक्षबाट भए पनि हामीहरूले तपाईँहरूको कुरा के हो कसो हो भनेर हामी वडामा आएर बुझ्नको लागि आउँदाखेरि वडा अध्यक्षले सिफारिस दिन्छु, तर उहाँहरूले पहिला गाली गलौज गर्नुभएको छ, उहाँहरूले माफी मागेपछि दिन्छु भन्नुभयो। के कारणले माफी माग्ने, प्रमाण ल्याउनुहोस् भन्दाखेरि अनि त्यसपछि उहाँहरूले आफ्नो पुलिस प्रशासन बोलाउनु भयो, आफ्ना दादागिरीवाला आफ्ना साथीहरू बोलाउनु भयो र एउटा पत्रकार भाइलाई पनि कुनामा बसेको अवस्थामा उहाँ वडा अध्यक्ष नै गएर घाँटी समाएको भिडियो पनि छ, म पनि त्यहाँ नजिकै थिएँ। र के कारणले उहाँले सिफारिस दिनु भएन भनेर यति हामीहरू आउँदाखेरि उहाँहरूले दादागिरी मचाउनु भयो।
अध्यक्षसँग बसेर वार्ताको बाटोमा
गएको हाम्रो कार्यकालमा चाहिँ उहाँ दुईजना हाम्रै गाउँको मेरो छिमेकी दिदीबहिनी हुन्। अनि त्यसपछि चाहिँ अब छिमेकी उहाँहरूको चाहिँ बिहा इन्डियामा भएरहेछ। बुवा चाहिँ अब यहाँ नेपाली नागरिक, उहाँको अब केही सम्पत्तिहरू थियो। अब त्यसैको नाता प्रमाण जो सिफारिस चाहिँ लिने विषयमा दुईजना दिदीबहिनीलाई अब पहिला बुवाले चाहिँ केही काखा चाहिँ गर्नुभएको थियो सम्पत्ति दिने बेलामा। अब केही सम्पत्ति बचेको उहाँको थियो। अब त्यो नामसारी गर्ने बेलामा चाहिँ तपाईँको के भयो भने अब एकजना दिदीको छोराको यहीँ बिहे भएर चाहिँ एकजनाको, अनि एकजनाको चाहिँ तपाईँको छोराको यहाँ बिहे भएको छैन। त्यस कारणले यहाँ कुरा के भयो, हाम्रो के भनाइ थियो कि र उहाँको पनि अरू भतिजहरू, उहाँको भतिजहरूले पनि के भनेका थिए भने हजुरको जग्गा चाहिँ तपाईँको यसै सिपाही दिनु होला कि दुईजनामा बराबर चाहिँ जाओस्। अनि त्यही उद्देश्य हाम्रो पनि हो कि दुईजनामा बराबर जाओस्। अनि त्यो बेला निवेदन दिने बेलामा एकजना दिदी चाहिँ उहाँको आएर, एकजना दिदीबहिनीमध्ये एकजना आएर जो चाहिँ उहाँको सम्पत्ति सिपाही दिँदाखेरि पछि उहाँले पाउनुहुन्न कि भनेर जुन त्रास थियो चाहिँ मलाई चाहिँ पुरै मालपोतसम्म गराइदिनु होला। अनि हामीले भन्यौँ कि चाहिँ हाम्रै यहाँबाट सिपाही दिने हाम्रो काम हो, बाँकी मालपोतमा के हुन्छ कसै हुन्छ त्यहाँ त हामी जान सक्दैनौँ। बरु अरू दुई चारजना मान्छे तपाईँहरू राख्नुहोस्, गाउँका छरछिमेकीलाई बोलाउनुहोस्, तपाईँको आफ्नो मिल्ने कि चाहिँ तपाईँको पनि सम्पत्ति पाऊ, तपाईँले पनि आधा पाउने आधा अर्कोले पाउने। त्यस कारणले गर्दाखेरि त्यो सुरुमा त्यो एक दुई पटक त्यहाँ आउँदाखेरि यही कुरा भएको हुनाले चाहिँ ऊ नहुने। अब यहाँ हामीलाई के डर थियो, किनभने हामी त्यही गाउँको वासी भएको नाताले हामीलाई के डर थियो कि चाहिँ यहाँबाट हामीले गइसकेपछि कहीँ मालपोतमा या ऊ गर्दाखेरि चाहिँ त्यहाँ फेरि अप्ठ्यारो नहोस्। जस्तै तपाईँको ऊ गर्दाखेरि मैले आफ्नो हक पाएँ, एकैजनाको नाममा ऊ गराउने, अनि त्यस्तै त्यहाँ वातावरण भएको नाताले उहाँको एकजना जुन सम्झी हुनुहुन्थ्यो उनको कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ कि भनेर अनि त्यस्तै त्यस्तै त्यो भयो। त्यो बेलामा चाहिँ तपाईँ गएको कार्यकालको मतलब यो 2-4 महिना 6 महिना अगाडि कुरा। त्यसपछि निर्वाचन आयो। निर्वाचन आइसकेपछि अब हामी निर्वाचनमा व्यस्त भयौँ। अनि त्यसपछि अब यहाँ राजीनामा दिएर निर्वाचनमा गएँ। निर्वाचनमा गइसकेपछि अब म राजीनामा दिइसकेपछि पनि उहाँहरू ल्याएर यहाँ मिडियाकर्मी लिएर अरू तथा नाम चाहिँ मलाई नराम्रो गर्नुभयो, नराम्रोसँग भन्नुभयो। अब फेसबुक ट्विटर यताउता दुनियाँ अगडम बगडम उहाँले गर्नुभयो। तैपनि मलाई त्योसँग मतलब छैन। आज फेरि चाहिँ हामी निर्वाचन जितेर पछि आएको, मेरो भनाइको दुई चारजना आउँ, सबैले उयो गरौँ, दुईजनाको बराबर जाओस्। सिपाही रोक्ने हाम्रो कुनै ऊ छैन, औचित्य पनि छैन, कुनै ऊ पनि छैन क्या।
जस्तो आज दुइटै दिदीबहिनी आउनु भएको छ होइन, अब के हुन्छ त?
हजुर
अब तपाईँले दिन सक्ने अवस्था छ कि छैन अथवा कसरी मिल्छ?
नै दिने हो, सिपाही दिने त कुरै छैन।